Digital, enjoy with us.
DCM टेलिभिजनबाट समाचार सुन्नुहोस्। देवदत्तको आपराधिक क्रियाकलापमा जनताको भनाई।
कानुन हातमा लिनु एकदम गलत हो।
यो चाहिँ कानुन विपरीतै हो।
गलत काम गरेलाई मात्र देवदत्तले कारबाही गरेको छ। देवदत्तले एकदम ठिक गरेको छ।
दण्डहीनता बढेपछि यस्तै हुन्छ।
सरकारै हुत्यारा र निकम्मा भएपछि जनताले कारबाही त गर्नै पर्यो नि।
देशका दुष्ट र भ्रष्टहरूलाई यसरी नै कारबाही गर्नुपर्छ।
यो सरकारलाई चुनौती हो, यसरी नै सरकारलाई चेत खेलाउनुपर्छ।
कानुन हातमा लिनु गलत हो।
अब सुन्नुहुनेछ खेल समाचार एकछिनको व्यापारिक विश्रामपछि।
हेर्नुहोस् दाइ, तपाईँ पनि यो देशको वीर सिपाही हो। म तपाईँलाई सम्मान गर्छु, त्यसैले भन्छु जबरजस्ती नगर्नुहोस्। दुई छाक नुनको लागि पाजीहरूको सङ्गत नगर्नुहोस्, नत्र पछुताउनु पर्ला।
हेर भाइ, तिमी जे गर्दैछौ गलत गर्दैछौ। मलाई थाहा छ तिमी दुष्ट र भ्रष्टहरूलाई कारवाही गर्दैछौ, तर यो तरिका गलत हो। तिमीले यसो गर्न पाउँदैनौ। बरु आऊ, म तिमीलाई प्रहरीमा पहल गरिदिन्छु। यहाँ तिमी जस्तो बहादुर र देशभक्त युवकको खाँचो छ।
सिफारिस छैन, म सिस्टम चाहन्छु दाइ, सिस्टम। यो सिस्टम जसले मेहनती, सोझो र इमान्दार व्यक्तिको कदर गर्छ।
तिमीले अब आत्मसमर्पण गर्नै पर्छ।
आत्मसमर्पण के का लागि? मैले जे गर्दैछु एकदम ठिक गर्दैछु।
हेर देवदत्त, तिम्रो नजरमा तिमी ठिक छौ, तर कानुनको नजरमा तिमी एउटा अपराधी हौ। तिमीले यसको जवाफ जनतालाई दिनै पर्छ।
जनता के चाहन्छ तपाईँहरूले कहिले बुझ्ने कोसिस गर्नुभयो? र अर्को कुरा, मलाई यहाँसम्म ल्याउने को हो सुन्न चाहनुहुन्छ?
भन, तिमी के भन्न चाहन्छौ?
म तपाईँको दया पाउनको लागि यो भनिरहेको छैन, मात्र असली अपराधी चिनाउन खोज्दैछु, किनकि मलाई तपाईँप्रति विश्वास छ।
कुरा के हो सिधै भन।
म एउटा सामान्य
तपाईँको दादा, यो आगोलाई उतै राख्नुहोस्। आगोलाई सानो सम्झनु हुँदैन। फेरि तपाईँहरूलाई थाहा छ मलाई आगोसँग डर लाग्छ। यदि यो आगोले मेरो लुगा सल्किएर म जलेर मरे भने।
नरो नानी नरो, केही हुँदैन। तत लाठी, नरो नरो नरो।
छोरी, यो त भगवानको प्रसाद हो, यसको अपमान गर्नुहुन्न। यो आगो होइन, जीवन ज्योति हो, बुझ्यौ? यसले त जीवन दिन्छ। यो भगवानको महाप्रसाद हो, केही हुँदैन, नडराऊ।
बाबा भइगयो नि त बाबा, छोडिदिनुहोस्। मैले बहिनीको लागि अघि नै भगवान्सँग प्रार्थना गरिसकेँ।
भयो भयो नरो, ल हिँड्नुहोस्, खाना खाएर पसल खोल्न ढिला भइसक्यो। आज छोराको पनि अन्तर्वार्ता छ क्यारे, ल हिँड, ल आइज बाबु जाउँ।
ल बाबु छिटो आइज।
छोरा अलिकति भात थपौँ है?
होइन होइन आमा, आज मैले धेरै खाइसकेँ।
अलिकति त थप।
होइन होइन आमा, प्लिज।
कस्तो रहेछ यो?
टन्नै खाए पो तागत आउँछ अनि बलियो भइन्छ कि कसो छोरी?
हो बाबा।
तागत आउँछ भन्दैमा पेटभन्दा बढी खान सकिँदैन क्यारे।
ल त, मलाई अन्तर्वार्ताको लागि ढिलो भयो, म चाहिँ उठेँ।
ल ठिक छ, म पनि पसल जान्छु है। ल म लागेँ।
आज तेरो पहिलो अन्तर्वार्ता, दहीको सगुन खाएर जा। दहीको सगुन खाएर गयो भने साइत पर्छ। ला खा दही।
काली
कस्तो उत्तौली केटी रहेछ। ला बाबु खा।
खाना दिन्छु न त्यही च्याखुरीलाई।
ओए के रे, मलाई च्याखुरी भन्छस्? आफू चाहिँ कति नै राम्रो जस्तो, आफू चाहिँ के नमिले कन्या भने लाउरे खोर्सानी जस्तो।
बताउँछस् च्याखुरी?
ओए बर्ता हुने होइन बाँदरको अनुहार जस्तो।
नगर च्याखुरी।
मलाई हेरेर बोल्न किन उता हेरेर बोलेको?
चुप लाग।
च्याखुरी भन्दो रहेछ।
ल हेर, फेरि सुरु भयो यिनीहरूको झगडा।
यो झगडा होइन कि बाबा, तपाईँ कुरै बुझ्नुहुन्न। कसो श्रद्धा?
ल हेर,
ल ल, कति काम नलाग्ने केटी छ भने यो।
के गर्छ यो? ए काली, ए काली, फाइल फाइल, कस्ती रहेछ यो?
फेरि उत्तौली भयो त यो। तपाईँ चाहिँ के हाँसेर बस्नुभएको? जानुहोस् पसल खोल्न ढिलो भइसक्यो। यिनीहरू यस्तै त हुन् नि।
ल ल ल
हिँड नानी भित्र। यो केटी आएको मलाई पटक्कै मन पर्दैन।
ए काली, अरे अरे मलाई ढिलो भयो, फाइल न। कस्तो रहेछ भने यो? अरे ए छोड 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 छोड्नु भने फाइल न, यो फाइल न, मलाई ढिलो भयो भने हेत्तेरी। खोइले मेरो फाइल, खोइले, मान्छेलाई ढिलो भइसक्यो। के गरेको यो? छोड छोड, अरे छोड न, के गरे कि? छोड छोड, अरे कस्तो लाज नभएको केटी हो यो? छोड न,
छोड्दिन।
कस्तो लाज नभएको केटी रहेछ। अन्तर्वार्तामा जानुपर्ने सबै लुगा फोहोर भयो, कस्तो काली रहेछ यो।
ओ ल्याउरे खोर्सानी।
च्याखुरी कति लाज शरम नभइरहेको छ। आफूलाई यहाँ ढिलो भइसक्यो।
तँलाई एक न एक दिन आफ्नो नबनाई कहाँ छोड्छु र?